दर्शकवृन्द, फेरि पनि तपाईहरूलाई म स्वागत गर्न चाहन्छु र फेरि पनि धेरैजना नयाँ अनुहार भएकाहरूले राजनीतिमा धेरै भोटहरू ल्याएर जितिरहनु भएको छ र अहिले विशेष गरी म टिप्पणी गर्न चाहन्छु कि जुन प्रकारले मैले सोचेको थिएँ त्यही प्रकारले त भोटहरू हुन सकेन र तपाईँ र हामीले सोचेको जस्तो एउटा आदर्शका रूपमा चाहिँ साँच्चैकै यो भोटहरू सङ्कलन भएको छैन र जनताले पनि इमान्दार साथ भोट गरिरहेका छैनन्। अहिले नेपाल देशलाई धोका दिने भनेको नेपाल देशकै जनताहरू नै हुन् र नेपाल देशका भ्रष्टाचारी नेताहरूलाई पाल्ने पनि नेपाल देशका भ्रष्टाचारी जनता नै हुन् भनेर तपाईँ र मैले बुझ्नु पर्दछ। तसर्थ तिन चारवटा कुरा अब मेरो कुरा गर्न चाहनुहुन्छ भने लगभग मैले मन पराएका अधिकांश व्यक्तित्वहरूले जितिसकेका छन् र पनि केही अलिकति खल्लो कतै न कतै महसुस भइरहेको छ, किनभने रास्वपाले चाहिँ अत्याधिक मतहरू लिएर अत्याधिक सिटहरू पाएर सरकार अहिले रास्वपाको भएको छ। रास्वपालाई अब तपाईँ र मैले कुन रूपमा हेर्ने हो अब बुझ्नुपर्छ तपाईँ र मैले। रास्वपाले धेरैजना व्यक्तिहरूलाई त्यहाँ समावेश पनि गर्नुभएको छ। विवेकशील पार्टीका केही व्यक्तित्वहरू, त्यसपछि अरू पार्टीका पनि केही व्यक्तित्वहरू, सामाजिक सेवा गरिरहेका व्यक्तित्वहरू, आवाज उठाइरहेका व्यक्तित्वहरू र केही इन्फ्लुएन्सियल फिगरहरू उहाँले अवश्य पनि समावेश गर्नुभएको छ। जो व्यक्तिहरू बढी बकबकाउँछन्, काम कम गर्छन्, होइन, मिडियामा जो व्यक्ति बढी बकबकाउँथ्यो त्यस्तो व्यक्तिहरू अहिले रास्वपामा आएर उहाँहरूले सिटहरू पाउनु भएको छ। उहाँहरूलाई पनि म केही प्रकारले धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले केही प्रकारको आवाज उठाउनु भएको छ, तर काम चाहिँ कतिको गर्नुभएको थियो त तपाईँले भन्ने मैले प्रश्न मात्रै सोध्न खोजेको हो है। अब जहाँसम्म अर्को कुरा के छ भन्दाखेरि चाहिँ रास्वपाको कुरै गर्दाखेरि अब रास्वपाले पछिल्लो समयमा बालन शाहलाई भित्राएपछि र बालन शाहको साथसाथै जेनजी सेन्टिमेन्टलाई त्यहाँ भित्राएपछि र जेनजी मुभमेन्टलाई हाइज्याक गरिसकेपछि को अवस्थामा जे देखियो अलिकति दुःखद कुरा देखिएको छ। साँच्चीकै भन्यो भने यो अलिकति दुःखद घटना पनि हो। मैले भन्न खोजेको के भन्दाखेरि जो व्यक्तिहरू देश जलाउन, त्यसपछि जो व्यक्तिहरू भ्रष्टाचारमा संलग्न भएका छन्, जो व्यक्तिहरूले इमान्दारिता देखाउन सकेनन्, उनीहरू नै अहिले रास्वपामा तपाईँले देख्न सक्नुहुन्छ अहिले सरकारमा पुगेका छन्। रविको कुरा त गऱ्यौँ भने अहिले उहाँको विरुद्धमा रहेको कानुन, उहाँको विरुद्धमा रहेको मुद्दा अहिलेसम्म टुङ्गिएको छैन। अब बालनको कुरा गर्ने हो भने सिंहदरबार जल्दै गर्दाखेरि उहाँले जब एउटा दमकल खटाउन सक्नु भएन है। अब यो देश जलाउने र भ्रष्टाचारीहरूको पैसाको बलमा जुन अहिले यो राजनीति गरियो है, अब यो के हो भन्दाखेरि चाहिँ आरएसपी राष्ट्रिय स्वतन्त्र पार्टीले नाम पनि हाइज्याक गर्यो, स्वतन्त्र भन्ने नाम हाइज्याक गर्यो। त्यसपछि राप्रपाको जुन स्ट्राटेजी थियो, राप्रपाले चाहिँ केही इन्फ्लुएन्सियल व्यक्तिलाई आफ्नो पार्टीमा राख्ने गर्दै गरेको अवस्थामा अहिले राप्रपाको त्यो एजेन्डा पनि आरएसपीले अलिकति हाइज्याक गर्यो। त्यति मात्र भने मिमिक्री गर्ने केही कलाकारिता पनि हाइज्याक भइरहेको छ। रवि लामिछानेले धुर्म सुन्तलीको स्ट्राटेजी लगाएर अकुत सम्पत्ति पनि भित्राएर उनी राजनीतिमा छिरे। एउटा अस्वस्थ तरिकाले उहाँले जे गर्नु भएको छ, भोलिको दिनमा नेपाल आमाले के भन्लान् त रवि लामिछानेलाई, रवि लामिछानेका टिममा रहेका व्यक्तित्वहरूलाई? तपाईँ र काङ्ग्रेसको बिचमा, तपाईँ र एमालेको बिचमा केही पनि भिन्नता म देख्दिनँ। जसरी काङ्ग्रेसले एमाले पञ्चायतमा रहेका शक्तिशाली राणा तथा शाहहरूलाई फ्याँक्नको लागि सङ्घर्ष गरेका थिए, अहिले तपाईँहरूले केही प्रकारले चाहिँ शक्तिशाली ठहरिएका केही त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ हजुरहरूले अवश्य पनि तल झार्न तपाईँहरू सफल त हुनुभयो, तर तपाईँहरू आफै पनि निकै कम डरलाग्दो चाहिँ हुनुहुन्न। तपाईँहरू साह्रै डरलाग्दो व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरूले केही त्यस्ता शक्तिशाली व्यक्तिहरूलाई तल झार्न सक्नुभयो जसको पद तपाईँहरू लिन चाहनुहुन्थ्यो, होइन? तपाईँहरू पनि सामन्ती हुनुहुन्छ, तपाईँ पनि पुँजीपतिहरू हुनुहुन्छ र तपाईँहरू पनि चाउचाउ फ्याक्ट्रीहरू नै बोकेर हिँड्नु भएको छ, तपाईँहरू पनि विभिन्न मलहरू बोकेर हिँड्नु भएको छ, तपाईँहरू पनि अपराधी गिरोहहरू लिएर हिँड्नु भएको छ भने तपाईँहरू पनि गुन्डाहरू लिएर हिँड्नु गएको समेतको त्यो केही प्रकारको दृश्यहरू हामीले मिडियामा पनि देख्यौँ। त्यति साह्रो भिन्नता केही पनि देखिएको छैन। तर तपाईँ जस्तो धमिलो राजनीति गर्नेहरूका बिचमा केही त्यस्ता स्वच्छ शुद्ध राजनीति गर्नेहरूको पनि केही सङ्ख्याहरू त्यहाँ देखियो। एकदम खुसी लागेको छ है। अब त कि त तपाईँले आरएसपीलाई तपाईँहरूले सुधार्नुहोस्, राष्ट्र स्वतन्त्र पार्टीलाई तपाईँले सुधार गर्नुभयो। जुन सुमना श्रेष्ठले तपाईँहरूलाई चाहिँ एउटा गुनासो पोख्नु भएको थियो, सुमना श्रेष्ठले जुन गुनासो पोख्नु भएको थियो त्यसअनुसार तपाईँहरूले त्यो गुनासो पोखेर चाहिँ तपाईँले आफ्नो राजनीतिक पार्टीलाई तपाईँले सुधार गर्नुभयो, तपाईँले चाहिँ त्यहाँ कानुनी निकास दिन सक्नुभयो, त्यहाँ कारवाही गर्न सक्नुभयो भने तपाईँहरू निकै अगाडि बढ्न सक्नुहुन्छ। मलाई लाग्छ तपाईँहरूले जुन विद्रोह आन्दोलन गर्नुभयो त्यो माओवादीले गरेको आन्दोलनभन्दा निकै कमसल छ। माओवादीहरूले जुनै पनि क्रियाकलापहरू आफ्नो पार्टीको बिचमा हुँदै गर्दाखेरि उहाँहरूले कानुनी उपचार पनि गर्नुहुन्थ्यो, तर तपाईँहरूको पार्टीमा त्यस्तो कानुनी उपचार गरिएको, कारवाही गरिएको धेरै देखिएको छैन। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले आरएसपीलाई सुधार गर्नुहोस्। विवेकशीलबाट उठेर चुनाव जित्न नसकेकी उहाँ जो बहिनी हुनुहुन्छ, तपाईँहरूको ऊ जमाना खरायो पालनको लिफलेटको ट्रान्सलेट गर्ने व्यक्ति म नै हुँ, होइन? त्यहाँबाट नै मेरो एउटा ट्रान्सलेसनको मेरो करियर सुरु भएको हो। जुन नेपालीमा लेख्नुभएको विवेकशीलको तपाईँहरूको चाहिँ एउटा लिफलेट थियो, त्यसलाई मैले अङ्ग्रेजीमा ट्रान्सलेट गरेको हुँ। तपाईँहरू एउटा इन्डस्ट्रियस फ्रुटफुल एउटा समाजसेवाबाट तपाईँहरूले सुरु गर्नुभएको हो है। तपाईँहरूमा एक प्रकारको त्यो शक्तिको त्यो प्यास, त्यो पदको प्यास देखिन्छ। खासै तपाईँहरूलाई देश विकासको प्यास, देशलाई माया गर्ने तपाईँहरूमा पनि त्यो एक प्रकारको चाहिँ जोस छैन। तपाईँहरूले पनि देश प्रेमीको आवरणमा देशलाई लुट्नको लागि तपाईँहरू अहिले विभिन्न पार्टीहरूसँग पनि साँठगाँठ गर्न तयार हुनुभयो। तर म तपाईँहरूलाई के भन्छु भने सुमना श्रेष्ठ जतिको तपाईँहरूले एउटा हिम्मत गर्नुहोस्, त्यो हैसियत राख्नुहोस्, एउटा सत्यनिष्ठ भएर तपाईँहरूले भ्रष्टाचारको, त्यसपछि चोरी फटाईको, त्यसपछि अपराधी क्रियाकलापहरूको हजुरहरूले खुल्लेआम विरोध गर्न पनि सिक्नुहोस्। र त्यसको खुल्लेआम विरोध मात्र होइन, त्यसको बहिष्कार, त्यसलाई कार्यान्वयन र कारवाही पनि गर्न सिक्नुहोस्। र यदि तपाईँको समूहले त्यो कारवाही गर्न सक्नुभएको छैन, कार्यान्वयन गर्न सक्नुभएको छैन भने तपाईँले सुमन श्रेष्ठजीले गर्नुभएको जस्तो तपाईँले ठुलो सेक्रिफाइस पनि गर्न सक्नुहुन्छ, तपाईँले त्यो टिमलाई छोड्न सक्नुहुन्छ है। हेर्नुहोस्, तपाईँहरूले नेपालमा रहेका अरू भ्रष्टाचारीहरूका पैसाहरू प्रयोग गरेर तपाईँहरूले जुन चुनाव जित्नु भएको छ, तपाईँहरू ठुलो गर्व गरिरहनु पर्ने आवश्यकता म देख्दिनँ। किनभने तपाईँ र पहिलेका पार्टीहरूमा म केही पनि त्यस्तो भिन्नता देख्दिनँ, केही पनि भिन्नता देख्दिनँ। म एउटा नौजवान व्यक्ति हुँ, म पनि देशलाई माया गर्छु र यो आवाजलाई तपाईँहरूले कैद गर्नुहोस्। पुराना भ्रष्टाचारी पार्टी र तपाईँहरूले जुन एउटा स्टेप चालिरहनु भएको छ, त्यो स्टेपमा म चाहिँ कुनै पनि भिन्नता देख्दिनँ। तपाईँहरू र तिनीहरूलाई म एउटै ड्याङको रूपमा हेर्छु। तसर्थ तपाईँहरूले मेरो मन, मेरो मस्तिष्क, मेरो धारणा, मेरो दृष्टिकोणलाई परिवर्तन गर्न चाहनुहुन्छ भने पहिला तपाईँले आफ्नो पार्टीलाई परिवर्तन गर्नुहोस् है। किनभने मैले जे कुरा यहाँ बताइरहेको छु, मैले तपाईँलाई कुनै गफ हान्न चाहिँ मैले प्रयास गरिरहेको होइन, एउटा जेन्युन तरिकाले हजुरहरूलाई चाहिँ यहाँ आफ्नो कुराहरू राखेको हुँ। मानिस हर तरिकाले चाहिँ स्वच्छ छवि भएको हुनुपर्छ। म तपाईँलाई एउटा बाइबलबाट एउटा घटना बताउन चाहन्छु। कुनै पनि यो संसारमा धेरै लिडरहरू जन्मे, तर जिजस क्राइस्ट जस्तो लिडर मैले कोही पनि पाएको छैन। तपाईँहरूले जिजस क्राइस्टको लिडरसिपबाट सिक्नुहोस्। जिजस क्राइस्टको चरित्र देखिसकेपछि, जिजस क्राइस्टको चाहिँ बोली वचन देखिसकेपछि धेरैजना व्यक्तिहरूले जिजस क्राइस्टलाई राजा पनि बनाउन चाहन्थे, जिजस क्राइस्टलाई एक प्रकारको चाहिँ राजगद्दीमा ल्याउन चाहन्थे, सरकारमा ल्याउन चाहन्थे, तर जिजस क्राइस्टले त्यो राजगद्दी र त्यो सरकारलाई उहाँले नकार्नुभयो र आफ्नो जिम्मेवारी जे थियो त्यही गर्नुभयो। उहाँ एउटा धार्मिक गुरु भएर समाजको सुधारमा उहाँ लाग्नु भएको थियो। यहाँसम्म कि एकचोटि एकदमै ठुलो भ्रष्टाचार गर्ने, कर उठाउने मानिसहरू पनि उहाँको पछि लागेका थिए र उहाँको पछि लाग्दा लाग्दा ती भ्रष्टाचार कर उठाउने मानिसहरूले पछुतो गरे, पश्चाताप गरे, I am sorry भने। त्यति मात्र गरेनन्, तर आफूले गरेको अपराधको पेनाल्टी पनि उनीहरूले तिरे। 14 गुणा डबल पेनाल्टी उनीहरूले भरेर उनीहरूले चाहिँ आफूले गरेको गल्तीलाई स्वीकार गरे र उनीहरूले आफ्नो जीवन परिवर्तन गरे। आज तपाईँको पार्टीमा त्यस्ता धेरै मानिसहरू छन्। तपाईँको पार्टीले यदि जिजस क्राइस्टले जे गर्नुभएको थियो, एउटा भ्रष्टाचारी, एउटा व्यभिचारी, एउटा चोर फटाहा कुनै पनि एउटा व्यक्तिको मनलाई परिवर्तन गर्न सक्यो, जीवनलाई परिवर्तन गर्न सक्यो र उसलाई राइट ट्र्याकमा ल्याउन सक्यो भने अवश्य पनि तपाईँहरूको लिडरसिपलाई, तपाईँको पार्टीलाई म विश्वास गर्न सक्दछु। नत्र भने म तपाईँको पार्टीलाई विश्वास गर्न सक्दिनँ र अहिले पनि मैले तपाईँको पार्टीलाई विश्वास गर्ने कुनै पनि स्थान राख्न सकिरहेको छैन। यो कुरा हेक्का रहोस्। धन्यवाद।